परिस्थिति जस्तोसुकै किन नहोस्, आफ्नो धर्म, कर्म र धैर्यलाई नछोड्ने व्यक्ति नै अन्ततः सफलताको शिखरमा पुग्दछ। ग्रहहरूले परिस्थिति निर्माण गर्छन्, तर भाग्यको निर्माण सत्कर्मले गर्ने गर्छ। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। सम्पूर्ण ग्रहहरूको गोचरलाई आधार बनाएर 2083 साल असार महिनामा हजुर कुम्भ राशिका जातकहरूको लागि कस्तो कस्तो अवस्था बनेको छ त, हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ, भाग्यको साथ मिल्छ कि मिल्दैन अनि कस्ता सावधानीहरू अपनाउनु पर्नेछ, आउनुहोस् गोचरका आधारमा सम्पूर्ण ग्रहहरूले बनाएको योग तथा अवस्थाको समेत मूल्याङ्कन गर्दै विस्तृत रूपमा हामी यो भिडियोमा विश्लेषण गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि हामीले यो भिडियोको अन्तिममा यो गोचरको अशुभ प्रभावबाट बच्नको लागि र शुभ प्रभावलाई वृद्धि गराउनको लागि के कस्ता उपायहरू गर्न सकिन्छ भन्ने बारेमा पनि जानकारी दिनेछौँ। यो गोचर हामीले हजुरको जन्म राशिको आधारमा अथवा चन्द्रमाको आधारमा तयार गरेका छौँ। दर्शकवृन्द, 2083 सालको असार महिना हजुर कुम्भ राशिका जातकहरूका लागि कर्मक्षेत्र, स्वास्थ्य, ऋण, शत्रु विजय, आर्थिक सुधार तथा आध्यात्मिक जागरणको महिना रहने देखिन्छ। विशेषतः छैटौँ भावमा भएको उच्च बृहस्पति, दोस्रो भावमा भएको शनि र जन्म राशिमा रहेका राहु साथै सप्तम स्थानमा रहेको केतुको प्रभावले जीवनमा महत्त्वपूर्ण परिवर्तन तथा आत्मविश्लेषणको अवस्था सिर्जना गर्नेवाला छ। सबैभन्दा पहिले म यहाँलाई सबै ग्रहका गोचरहरू हजुरको राशिबाट कहाँ कहाँ हुँदैछन् त्यो थाहा भयो भने हजुरलाई धेरै कुरा बुझ्न सजिलो हुन्छ। जस्तै गुरू बृहस्पति कर्कट राशिमा गोचर हुँदै गर्दा हजुरको राशिबाट छैटौँ भावमा उच्च भएर छैटौँमा गोचर हुँदैछ देवगुरु बृहस्पतिको। त्यस्तै शनिदेवको गोचर मीन राशिमा हुँदै गर्दा हजुरको राशिबाट दोस्रो भावमा पर्नेछ। राहुको गोचर कुम्भ राशिमा छ, हजुरको लग्नमा नै गोचर हुँदैछ भने केतुको गोचर सिंह राशिमा हजुरको राशिबाट सप्तम भावमा गोचर हुनेछ र मङ्गलको गोचर 6 गतेसम्म चाहिँ मेष राशिमा हुँदा तृतीय भावमा र वृष राशिमा प्रवेश गरेपछि चाहिँ चतुर्थ भावमा गोचर हुनेछ। सूर्यदेव महिनाभरि नै मिथुन राशिमा अर्थात् हजुरको राशिबाट पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। महिनाको समग्र कुराहरूलाई विश्लेषण अथवा चित्रण गर्दा एक शब्दमा भन्नुपर्दा अथवा एक वाक्यमा भन्नुपर्दा गोचर कस्तो रहन्छ त भन्दा यो महिना चाहिँ कुम्भ राशि हजुरको लागि परिश्रम गर्नुपर्ने, आत्मविश्वास र सङ्घर्षबाट सफलता प्राप्त हुने, उच्चको बृहस्पति छैटौँ भावको, जुन छैटौँ भाव भनेको रोग भाव हो, रोग भाव अथवा ऋण भाव अथवा शत्रु भाव, त्यो चाहिँ उच्च बृहस्पति त्यहाँ भइदिँदाखेरि फेरि उच्चको बृहस्पतिले सबैतिर सर्वत्र विजय बनाइदिनेवाला छ। राहु जन्म राशिमा रहेको कारणले गर्दा व्यक्तित्वमा परिवर्तन, नयाँ नयाँ सोचहरू, अप्रत्याशित निर्णयहरू, अचानक बाटो मार्ग परिवर्तन गर्ने जस्ता अवस्थाहरू बन्न सक्छ। आर्थिक अवस्थाको कुरा गरौँ सबैभन्दा पहिला यहाँलाई। आर्थिक अवस्थामा सुरुमा भन्नुपर्दा सकारात्मक छ। आम्दानीका नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्। रोकिएका कामहरू, रोकिएका आर्थिक बाटोहरू छन् भने पनि बाटो खुल्नेवाला छ। रोकिएका आर्थिक कार्यहरू फटाफट अगाडि बढ्ने खालको गोचर भनेर बुझ्नुहोला। ऋण व्यवस्थापनमा सुधार आउँछ। ऋणहरू छ भने यो महिनाले अलिकति ऋणहरू घटाउन सक्नुहुन्छ, किनकि आम्दानी बढ्नेवाला छ। सरकारी तथा संस्थागत क्षेत्रबाट मजाले लाभ लिन सक्नुहुन्छ। शनिको प्रभावले दीर्घकालीन आर्थिक स्थिरताको समेत आधारशिला तय हुनेछ। हजुरले अलिकति लङ टर्मका लगानीहरू पनि गर्न मिल्छ विचार गरेर। यसमा सावधानी अपनाउनुपर्छ है, अनावश्यक खर्च गर्नु भएन, खर्चमा मितव्ययता अपनाउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ। पारिवारिक कारणले धन खर्च हुन्छ, परिवारमा चाहिँ पारिवारिक तनावहरू बढाउँछ यो गोचरले। बाढीको कारणले आर्थिक सम्बन्धमा समस्या आउनेवाला देखिन्छ र दोस्रो भावमा अलिकति ग्रहहरूको गोचरको प्रभाव नेगेटिभ भइदिँदा पनि यो आर्थिक समस्याहरू बन्ने गर्छ। र पेसा, व्यवसाय, कर्मक्षेत्रलाई एकमुष्ट रूपमा भन्नुपर्दा जुन उच्च बृहस्पति छैटौँ भावमा रहेका छन्, जसको कारणले प्रतिस्पर्धाहरूमा सफलता दिलाउँछ हजुरलाई। यो त शत्रुहन्ता नै योग बनेको छ। शत्रुहरू चाहिँ कमजोर हुन्छन् अथवा मुद्दा मामिला यताउता छ भने हजुरको जित हुनेछ। त्यस्तै सरकारी कार्यमा पनि प्रगति हुने खालको गोचर हो। रोजगारको अवसरहरू प्राप्त हुने, बेरोजगार हुनुहुन्छ भने मजाले जागिर खान पाइने, काम पाइने खालको कामका नयाँ नयाँ अवसरहरू यो गोचरमा प्राप्त हुनेछ। त्यस्तै मङ्गल तृतीय भावमा भएको कारणले गर्दा साहस वृद्धि हुन्छ, पराक्रम, उत्साह, जोस, उमङ्ग सबै कुरा वृद्धि हुन्छ। यो मङ्गल राम्रो हो। सञ्चार क्षेत्र, मिडिया क्षेत्र, शिक्षण क्षेत्र, परामर्श क्षेत्रहरूमा विशेष लाभ हुन्छ। यो क्षेत्र चाहिँ एकदमै राम्रो छ। छोटो यात्रामा यहाँको चाहिँ अवसरहरू मिल्ने अथवा छोटो यात्राबाट केही कुरा सफल पनि हुने र फाइदा पनि हुने खालको देखिन्छ। असार 6 गतेपछि चाहिँ अलिकति मङ्गलको यो ट्रान्जिट हुने भएपछि हजुरको राशिबाट चौथो घरमा चाहिँ यो मङ्गलको ट्रान्जिट हुन्छ। त्यति बेला चाहिँ अलिकति तनावहरू बढ्ने कुराहरू आउँछन्। घर अनि अब त्यो चौथो घर भनेको सुख स्थान पनि हो, मातृस्थान पनि हो। माताजीको स्वास्थ्यमा अचानक समस्या आइदिन सक्छ। घर तथा परिवारसँग सम्बन्धित समस्याहरू बढ्न सक्छ। धन सम्पत्ति अथवा पुर्खौली सम्पत्तिहरूमा केही तनावहरू छ भने, किचलोहरू छ भने बढ्नेवाला छ। त्यस कारणले गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्नेछ। वाहन चलाउँदा गाडी घोडा आदिमा चाहिँ यहाँले एकदमै बढी ध्यान पुर्याउनु पर्नेछ। सामान्य दुर्घटनाको जोखिम पनि यो गोचरले बताउनु पर्ने हुन्छ। अनि शनिदेवको दोस्रो प्रभाव जुन छ, दोस्रो भाव वाणी भाव, दोस्रो भाव धन भाव, कुटुम्ब भाव, यो दोस्रो भावमा शनिदेवको गोचरमा परिवारमा जिम्मेवारी बढाउँछ। यो जिम्मेवारी बढ्छ र अलि तनाव पनि बढ्छ। वाणीमा कठोरता आउँछ, छुच्चो भइन्छ, अलिकति बोल्दाखेरि विचार पुर्याउनुपर्छ भन्ने कुरा हो यो वाणीको लागि। जथाभावी बोल्न भएन, यत्तिकै फटाफट निर्णयहरू गर्नु भएन, त्यो कुरामा ध्यान दिनुपर्छ। पारिवारिक निर्णयमा ढिला सुस्ती पनि बनाउँछ। शनिदेव ढिलो पनि हुने कारणले गर्दा बोलेका कुराहरू पुग्दैनन्, कामै बन्दैनन्, त्यो खालको अवस्थाहरू यहाँनिर देखिन्छ। तर पनि परिवारका ज्येष्ठ सदस्यहरूको सहायता पाइन्छ अथवा हजुरलाई परिवारबाट यथेष्ट सहयोग प्राप्त हुन्छ। धार्मिक तथा शुभ कार्यको सम्भावना पनि यो गोचरले बनाउँछ। भने प्रेम जीवन हजुरको लागि सूर्य पञ्चम भावमा रहेको कारणले गर्दा प्रेम सम्बन्धमा चाहिँ अलिकति निखारता आउँछ, स्पष्टता आउँछ, सम्बन्धलाई नयाँ दिशा दिने अवसरहरू प्राप्त हुन्छ अथवा प्रेम सफल गराउँछ। यस्तो खालको गोचरले पञ्चम भावमा सूर्यदेवको गोचर बनेको छ। र दाम्पत्य जीवनको कुरा गर्नु पर्यो भने दाम्पत्य जीवनमा चाहिँ केतु सप्तम भावमा छ। अब हेर्नु है, अलिकति यो चाहिँ राम्रो होइन। पति पत्नी बीच अलिकति भावनात्मक दूरी बढाइदिन्छ भनौँ, अलिकति दूरी बढ्ने, राम्रो नहुने, मनमुटाव हुने, विचार नमिल्ने, मन नमिल्ने खालको अवस्थाहरू बन्छ। र केतुको सप्तम गोचरलाई त्यति दाम्पत्य जीवनमा राम्रो मान्न सकिँदैन। जीवनसाथीको स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु होला, ध्यान दिनु होला। श्रीमान वा श्रीमतीको स्वास्थ्यमा अचानक समस्या आउन सक्छ। सन्तान पक्षको लागि चाहिँ राम्रो छ है। सन्तान पक्षमा उपलब्धिमूलक छ। पुत्र प्राप्ति हुने खालको योग बनेको छ। सन्तान भावको लागि राम्रो छ। विद्यार्थी तथा शिक्षा क्षेत्रमा हुनुहुन्छ भने अध्ययनमा एकदमै राम्रो छ, प्रगति हुन्छ। पढ्नको लागि एकदमै राम्रो छ, ध्यान दिनुहोला। प्रतियोगी परीक्षाहरूमा सफल बनाउँछ यो गोचरले। लोकसेवा लगायतका कुनै पनि एक्जामहरू परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि नराम्रो होइन, यो गोचर एकदम राम्रो छ। प्राविधिक तथा अनुसन्धानको क्षेत्रहरू जस्तै रिसर्च बेसका कामहरू तथा IT sector लगायतका प्राविधिक कुनै पनि क्षेत्रहरूमा हजुरलाई विशेष लाभ दिन्छ। प्राविधिकमा पढ्दै हुनुहुन्छ भने विद्यार्थीलाई लाभ हुन्छ, प्राविधिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने हजुरलाई पनि लाभ हुन्छ। त्यस्तै गरी आध्यात्मिक क्षेत्रको लागि विशेष लाभ छ। गूढ विद्या, रहस्यात्मक चिजहरू, रहस्यको खोजी गर्ने अनि त्यस्तै ज्योतिष विद्याहरू, पण्डितजीहरूको लागि, साधकहरूको लागि, तन्त्र मन्त्र यन्त्र आदि जति पनि यी विधाहरूमा हुनुहुन्छ हजुरहरूको लागि विशेष राम्रो र रुचि पनि बढ्ने, सफलता पनि प्राप्त हुने खालको यो गोचर रहेको छ। स्वास्थ्य अवस्थाको कुरा गर्नुपर्दा अलिकति रोग भावमा बढोत्तरी हुनेछ, किनकि लग्नमा नै गोचर चाहिँ पाप ग्रहको हुँदैछ। पेट तथा पाचन समस्या बढ्छ, अलिकति खानपानमा ध्यान दिनुहोला, ग्यास्ट्रिक बढाउँछ यति बेला, मानसिक तनाव पनि बढाउँछ यो राहुको गोचरले। रक्तचापहरूमा चाहिँ अलिकति नियन्त्रण नहुन सक्छ। अब पहिल्यैदेखि ब्लड प्रेसरका रोगीहरू हुनुहुन्छ भने विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। यो अलिकति समय राम्रो होइन रोगको हिसाबले भन्नुपर्दाखेरि। टाइममा खाने, टाइममा सुत्ने गर्नुहोला, निन्द्राको कमी नबनाउनु होला। यो बेलामा फेरि झन् रोग बढ्नेछ। रोगमाथि विजय प्राप्त गर्नको लागि पनि योग चाहिँ बलियो छ, त्यस्तो धेरै डराइहाल्नु पर्दैन, तर रोगले दुःख दिन्छ है। अनि पुराना रोगहरूमा चाहिँ सुधार आउँछ। लङ टर्मदेखि रोगी हुने व्यक्तिहरूलाई चाहिँ केही राहत महसुस हुन्छ, बढ्दैन त्यस्तो व्यक्तिलाई चाहिँ। र धार्मिक आध्यात्मिक पक्षलाई हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। यो गोचरको सबैभन्दा राम्रो पक्ष भनेको मन्त्र जप, साधना, जप तप अथवा कुनै मन्त्र सिद्धि को लागि सोचिरहनु भएको छ भने यो महिना असाध्यै राम्रो छ हजुरको लागि। गुरुजनको कृपा प्राप्त हुने, गुरुको खोजी गर्दै हुनुहुन्छ हजुरको लागि सफलताको बाटो देखाउँदैछ, गुरु प्राप्त हुने खालको गोचर छ, गुरुको कृपा प्राप्त हुने खालको गोचर रहेको छ। तीर्थयात्राको धार्मिक यात्रा है, तीर्थयात्रा भनेको चाहिँ धार्मिक यात्राको सम्भावना बलियो छ। धर्म कर्ममा चाहिँ मन जानेछ र आध्यात्मिक चिन्तनको अवस्थाहरू बनाउनेछ। यत्तिकै पनि हजुरलाई वैराग्य जागनी हुने अथवा चाहिँ धर्म कर्मतिर मन लाग्ने खालको यो गोचर हो। आध्यात्मिक जागरण नै गराउँछ यो गोचरले। त्यस कारणले गर्दाखेरि त्यो सबै कुराहरू राम्रो भयो। उपायको लागि चाहिँ यहाँले कृपया के गर्नु भन्दा सरल उपाय म बताउँछु। बृहस्पतिको लागि यहाँले जप गर्न सक्नुहुन्छ। ओम भ्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ। अनि शनिदेवको लागि शनिबारको दिन प्रत्येक शनिबार पारेर यहाँले चौतारीमा अथवा बर पिपलमा गएर जल चढाउने, पूजा गर्ने र विशेष गरेर पिपलको बोटमा चाहिँ दीप प्रज्वलन गर्ने बिहान ब्रह्म मुहुर्तमा गएर र ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्ने 108 को सङ्ख्यामा, अथवा हजुरले ओम प्राम प्रीम प्रौम सह शनये नमः यो मन्त्र जप गर्नुभयो भने पनि अत्यन्तै राम्रो मानिन्छ। त्यस्तै गरी ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनिश्चरम यो मन्त्र जप गर्नुभयो भने पनि शनिदेवको कृपा प्राप्त हुनेछ। त्यस्तै गरी यहाँले मङ्गलको गोचरलाई शुभ बनाउनको लागि हनुमान चालिसाको पाठ गर्न सक्नुहुनेछ। हनुमान चालिसा नित्य पनि गर्न सक्नुहुन्छ अथवा मङ्गलबारको दिन गर्न सक्नुहुन्छ भने मङ्गलबारको व्रत पनि गर्न सक्नुहुनेछ। बजरङ बाणको पाठ गर्नुभयो भने अझ राम्रो हुन्छ। हनुमान चालिसा वा बजरङ बाण कुनै पनि पाठ गर्नुहोला मङ्गलबारको व्रतसहित। अनि त्यस्तै अब राहुको गोचर जुन लग्नमा छ त्यसबाट पनि हजुरले पोजिटिभ लिनको लागि विशेष गरेर माता भवानीको दुर्गा देवीको पूजाहरू गर्न सक्नुहुन्छ भने सिद्धकुञ्चिका स्तोत्र पाठ गर्न सक्नुहुन्छ, नवार्ण मन्त्र जप गर्न सक्नुहुनेछ, दुर्गा कवच अनि देवी सूक्त आदि पाठहरू गर्न सक्नुहुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र नवार्ण मन्त्र हो। यो नवार्ण मन्त्र 108 को दरले यहाँले जप गर्नुभयो भने राहुबाट पनि कृपा प्राप्त हुन्छ। त्यस्तै गरी गरिब तथा असहाय दुखी लाई चाहिँ भोजन गराउने गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र यहाँले अलिकति नछुटाउनु पर्ने चाहिँ शनिको लागि नछुटाउनु, राहुको लागि नछुटाउनु, किनकि शनि पनि दोस्रो भावमा, वाणी भाव, धन भाव र राहु पनि लग्नमा, यो दुईटाको त एकदमै मिस नगर्नु होला। यो सबै गर्न सक्नु भएन भने पनि त्यो चाहिँ जसरी पनि गर्नुहोला। तर यो गर्नुभन्दा पनि अगाडि हजुरले के काम गर्नु भने यो त रह्यो हजुरको राशिको आधारमा गोचरको प्रभाव हो। अब यहाँनिर हजुरले आफ्नो जन्मकुण्डलीमा कस्तो छ त प्रभाव, जन्मकुण्डलीमा जन्मिँदाखेरि हजुरको शनिको गोचर अथवा जन्मेको बेलाको गोचर, यानि कि हजुरको जन्मकुण्डलीमा शनिको अवस्था कस्तो छ, अहिलेको गोचरको मात्रै कुरा नगरिकन त्यति बेला लग्नमा बनेको अवस्था कस्तो छ कुण्डलीमा हेरेर, र त्यस्तै गरी राहुको अवस्था कस्तो छ त्यो अनुसारले यो गोचर र त्यो मिलाएर अनि बल्ल निचोड निकाल्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हतोत्साही नभइकन नआत्तिकन ओहो नराम्रो रहेछ गोचर त राम्रो रहन्छ भन्नेतिर लाग्ने होइन कि योग्य ज्योतिषीको सल्लाह लिनेतिर जानुहोला। आफ्नो वरिपरि हुनुभएका ज्योतिषी गुरुहरूको सम्पर्कमा गएर आफ्नो जन्मकुण्डली एकचोटि रिड गराउनुहोला, देखाउनुहोला, परामर्श लिनुहोला। त्यसपछि बल्ल औँठी लाउने कि मन्त्र जप्ने कि व्रत बस्ने कि के गर्ने भन्ने कुरा उहाँहरूले बताउनुहुन्छ। त्यसपछि बल्ल निचोड निकाल्नुहोला। यो महिनाको लागि हजुरको लागि शुभ रङ रहेको छ निलो रङ हजुरको लागि शुभ छ। आसमानी रङ, आकाशे रङ, त्यो खालको निलो रङ राम्रो छ। त्यस्तै बैजनी रङ पनि हजुरको लागि शुभ रहेको छ। शुभ अङ्कको कुरा गर्नुपर्दा 4, 6 र 8 अङ्क हजुरको लागि शुभ रहनेछ। शुभ बारमा बुधबार, शुक्रबार र शनिबार हजुरको लागि शुभ रहेको छ। उच्च बृहस्पतिको प्रभावले शत्रु, रोग र ऋणमाथि अलिकति विजय प्राप्त हुन्छ अथवा ऋण घटाउनुहुन्छ। लामो रोग छ भने त्यो रोगबाट अलिकति छुटकारा अथवा रोगलाई जित्न पनि सक्नुहुन्छ र शत्रुको प्रभाव, मुद्दा मामिला आदि छ भने जिताउँछ यो गोचरले। यी भावहरू राम्रो भयो। राहुले जीवनमा नयाँ सोच ल्याउँछ, नयाँ अचानक परिवर्तनहरूको अवस्थाहरू बनाउँछ भने शनिले अलिकति आर्थिक र पारिवारिक जिम्मेवारी बढाउँछ। र यहाँनिर मैले अघि पनि भने खर्चमा मितव्ययिता, खर्चलाई एकदमै कन्ट्रोल गर्नुभयो भने खासै त्यस्तो धेरै कुरा डराउनु पर्दैन। र अलिकति रोगी रोगी टाइपको गोचर भएको हुनाले निरोगी हुनुहुन्छ भने पनि यो गोचरले चाहिँ केही रोगहरूमा सक्रियता बनाउन सक्छ। विशेष गरेर हजुरलाई नसासँग सम्बन्धित समस्या, जोर्नीहरू, अब पहिल्यैदेखि बाथ रोग वा जोर्नी दुख्ने खालको समस्या छ भने यसले बढाउँछ र छैन भने पनि त्यस्तो खालको अवस्थाहरू बन्न सक्छ। त्यस कारणले गर्दा अलिकति खानपान, आफ्नो व्यवहारलाई, दैनिकीलाई चाहिँ ख्याल गर्नुहोला। र राहुले विशेष गरेर हजुरलाई केही चिज दिनेवाला पनि छ, केही अपर्च्युनिटीहरू पनि दिन्छ, अचानक परिवर्तनको योग पनि हो यो। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ नराम्रो होइन। धैर्य र संयमका साथ अगाडि बढ्नुभयो भने यो असार महिना हजुरको नराम्रो भन्न पाइँदैन, उपलब्धिमूलक नै रहनेछ भन्न सकिन्छ। समग्रमा यो चाहिँ 75 देखि 80% लागि राम्रो छ। जम्मा 20% मात्रै, त्यो त समग्र सबै राशिको लगभग यस्तै यस्तै नै गोचर छ। किनकि यो बृहस्पतिको उच्च गोचर भएको पनि समय हुनाले हजुरहरूलाई धेरै नराम्रो कुराहरू प्राय कसैको राशिको लागि पनि भएको अवस्था छैन। यति बेला बृहस्पतिले धेरैलाई सहुलियत प्राप्त भएको छ। त्यस कारणले गर्दा हजुरको राशिलाई पनि, कुम्भ राशिलाई पनि त्यस्तो नराम्रो छैन। त्यस कारणले गर्दा हजुरहरूले 2083 सालको असार महिना सङ्घर्षलाई सफलतामा बदल्ने समय बन्न सक्ने भएको हुनाले यो उच्च बृहस्पतिको कृपा, शनिको धैर्यता र राहुको नवीन सोचलाई सही दिशामा प्रयोग गर्न सक्नुपर्नेछ भने यो महिना जीवनमा महत्त्वपूर्ण उपलब्धिहरू दिलाउने खालको, दिएर जाने खालको देखिएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। कृपया यस्तै यस्तै अन्य इन्फर्मेटिभ भिडियो सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सबै समक्ष पुर्याइदिनुहोला। र कमेन्टमा हजुरको कुन राशि हो अथवा हजुर कुम्भ राशिको हुनुहुन्छ भने हजुरलाई कस्तो लाग्यो र अन्य कुनै राशिको हुनुहुन्छ भने हजुरले आफ्नो भिडियो आयो आएन, सुन्नुभयो सुन्नु भएन, पाउनुभयो पाउनु भएन, कस्तो लाग्यो कृपया कमेन्ट लेख्नु नभुल्नुहोला। अरूभन्दा पनि हजुरले कमेन्ट गर्ने, कमेन्टमा आफ्नो चाहिँ ग्रहको पीडाको अथवा मैले रेमेडिजहरू बताएँ त्यसको मन्त्रहरू लेख्न सक्नुहुन्छ र जति जति सेयर गर्नुभयो त्यति आध्यात्मिक लाभ पनि प्राप्त हुन्छ हजुरलाई। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई स्किप नगर्नुहोला, अन्तिमसम्म रहिदिनु भयो, यो सेयर पनि गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो अनुरोध मेरो रह्यो। र यहाँलाई यस्तै यस्तै अन्य भिडियोहरूको लागि पनि हामी अब समग्रमा अन्तिममा मीन राशि बाँकी छ, मीन राशिको अर्को भिडियो पनि बनाउनेछौँ, सँगै रहनुहोला। जय श्री कृष्ण, प्रणाम, राधे राधे।